Hello guys, welcome to my YouTube channel. तपाईहरुलाई आजको यो विषयमा चाहिँ रवि लामिछानेको बारेमा चाहिँ आज उहाँले चाहिँ एउटा जोस एउटा उहाँको लागि चाहिँ सब उहाँलाई माया गर्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूको निम्ति चाहिँ एकदमै गुड न्युज हो हैन। तपाईहरुलाई के लाग्छ, कस्तो लाग्छ यो विषय चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ निकै नै भाइरल पनि भइरहेको छ। अहिले उहाँले राम्रो पनि उहाँलाई यो विषयले अहिले उहाँलाई चाहिँ यो काण्डबाट चाहिँ सफाइ मिलेको छ। एउटा जे जस्तो भए पनि एउटा राम्रो हो हैन। निर्दोष मान्छेलाई यो चाहिँ अब यो कति वर्षदेखिको हैन, लगभग 1 वर्ष 2 वर्ष 1.5 वर्ष उनलाई यो आरोप खेपिराखेको हैन। जे होस् यो आरोपबाट चाहिँ उहाँ चाहिँ अहिले चाहिँ मुक्त हुनुभएको छ। अहिलेको यो विषयबाट चाहिँ अब सहकारीबाट चाहिँ उहाँ मुक्त हुनुभएको छ। अब यो गोर्खा मिडियाबाट चाहिँ उहाँको चाहिँ अब त्यतातिर जोडिएर चाहिँ फेरि सामाजिक सञ्जालहरूमा चाहिँ त्यस्तो खालको एउटा अभिव्यक्ति आइरहेको छ। तपाईँहरूलाई त्यो विषयमा त्यस्तो खालको के हो कस्तो हो उहाँको मुखबाट सुनौँ, उहाँले के भन्दै हुनुहुन्छ है।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन।
अब उहाँले भनिसक्नु भएको छ सहकारी त अब सकियो, अब सहकारी सकिसकेपछि चाहिँ अब गोर्खा मिडियातिर जान्छ भन्ने छ। हुन पनि हो, अहिले न्युजहरूमा जताततै अब त्यही खालको चाहिँ एउटा चाहिँ होइन, जता फेसबुक टिकटक जता पनि अब त्यही खालको एउटा भाष्य चाहिँ सुनिरहेको हो होइन। त्यही खालको एउटा चाहिँ होइन, त्यही खालको एउटा चाहिँ भिडियोहरू चाहिँ जतै पनि सामाजिक सञ्जालमा चाहिँ त्यस्तै खालको होइन, मान्छेले यो नभए त्यो आरोप लाउने, त्यो नभए त्यो आरोप लाउने, त्यस्तो खालको एउटा प्रविधि चाहिँ नेपाली समाजमा चाहिँ होइन। तपाईँहरूलाई त्यसमा के लाग्छ, कस्तो लाग्छ उहाँको यो कुरा? उहाँलाई फेरि अब ल गोर्खा मिडियातिर जोडेर फेरि फसाउनु खोजेको त होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्न चाहिँ नभुल्नु होला। के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट अवश्य गर्नुहोला। फेरि थोरै सुनौँ है त।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो।
सहकारी त सकियो, अब सहकारीको दिन त सकिसकेको छ हैन।
प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन
ल हेर्नुहोस्, अब यो चाहिँ उहाँहरू बसेर चाहिँ निर्णय गरेको होइन, जति पनि जो जसले आरोप लाउनु भएको थियो उहाँको नेताहरू नै बसेर चाहिँ यो निष्कर्ष र यो निर्णय भएको हो होइन। उहाँ चाहिँ सहकारी प्रकरणमा चाहिँ कुनै पनि संलग्नता नभएको भएर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ संसदमा चाहिँ पेस भएको थियो, त्यस्तो खालको चाहिँ एउटा ऊ भएको थियो। जे होस् उहाँलाई चाहिँ अहिले सहकारीबाट चाहिँ एकदमै उहाँले कुनै पनि किसिमको चाहिँ यस्तो चाहिँ कामहरू गरेको छैन होइन। सहकारीबाट चाहिँ कुनै पनि नराम्रो खालको एउटा काम नभएको भएर चाहिँ उहाँलाई चाहिँ सहकारीबाट चाहिँ उन्मुक्ति हुनुभएको छ। अब त्यतातिर नभएर चाहिँ उहाँले चाहिँ फेरि सहकारीको पैसा चाहिँ गोर्खा मिडियाबाट चाहिँ उहाँलाई चाहिँ अपचलन गरेको हो भन्ने कुरा चाहिँ फेरि त्यसरी चाहिँ जोडेको भएर चाहिँ उहाँलाई चाहिँ त्योतिर चाहिँ लगेको छ। तर अब होइन के हुन्छ फेरि सुन्दै जाउँ न थोरै।
भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन,
कसैको हुन त होइन, कसैको कटाक्ष गरेर हुनेवाला केही पनि छैन। आफू राम्रो हुनु पर्यो, राम्रो काम गर्नु पर्यो, त्यही हो उहाँको धारणा, त्यही हो। राम्रो काम गर्ने, राम्रो हुने, त्यति नै हो, अरू कुरा केही पनि होइन होइन। त्यो भएको भएर जति पनि नेपाली दाजुभाइ छ, जति पनि होइन राम्रो काम गरौँ होइन, नराम्रो काम कसैले नगरौँ र देशलाई राम्रोसँग चाहिँ राम्रो ढङ्गबाट चाहिँ अगाडि बढाउँ। देशलाई चाहिँ देशको विकासको निम्ति के गर्न सकिन्छ, कहाँबाट आफूले कहाँबाट के गर्न सकिन्छ त्यसको लागि चाहिँ आफूले मेहनत गरौँ र आफ्नो सल्लाह सुझावहरू चाहिँ यसरी नै चाहिँ प्रतिक्रिया दिँदै गरौँ सामाजिक सञ्जालबाट चाहिँ होइन। सुनौँ, राम्रो कुराको चाहिँ सबैले प्रशंसा गर्नुपर्छ। उहाँले यो विषयमा चाहिँ उहाँलाई चाहिँ कुनै पनि त्यस्तो संलग्नता नभएको भएर उहाँले सफाइ पाउनु भएको छ। यो विषयमा चाहिँ हामी एकदमै खुसी छौँ। तपाईँहरूलाई के लाग्छ, जति पनि र तपाईँहरूलाई के लाग्छ आफ्नो कमेन्ट राख्दै गर्नुहोला। फेरि थोरै सुनौँ।
म कसैको कटाक्ष गर्न आएको होइन,
गुड
तर छुस्स त दिनु पर्यो नि।
गुड।
मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भने
जे होस् तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो होइन, तपाईँहरूलाई अब जति पनि तपाईँहरू रवि लामिछानेलाई जति पनि माया गर्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भिडियोलाई सक्दो सेयर र लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। एकदमै राम्रो छ भिडियो, एकदमै राम्रो बनेको छ भिडियो होइन। जति पनि होइन नेता भनेको यस्तो हुनुपर्छ, कुनै पनि मान्छेलाई चाहिँ निर्धक्क भएर लड्नु पऱ्यो, डट्नु पऱ्यो होइन। नगरेको आरोप लाग्दाखेरि मान्छेलाई चाहिँ नर्भनेस भएर चाहिँ हो कि मैले गल्ती नै गरेँ कि भन्ने पनि यसरी चाहिँ निरन्तरता मान्छेलाई चाहिँ पेलिराख्दाखेरि चाहिँ त्यो खालको चाहिँ हुनसक्छ होइन। तपाईँहरूलाई के लाग्छ हेर्नुहोस् त, त्यो
मेरो पनि प्रणाम छ उहाँलाई।
गुड एकदमै दामी छ।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।